दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू Tinjure online TV, Terhathum HD news. Lakshmi परियारलाई खोटाङ हलेसीसम्म ल्याएर आज यो होटलमा बास बस्यौँ र यी बच्चा छ र उहाँको आमा पनि आउनुभएको छ। मृतक उहाँको श्रीमानको घर केदार
परियार।
परियारको घरतर्फ हामी लाग्नेछौँ।
उसको जिउमा चाहिँ तैँले चाहिँ गर्नुहुन्छ, यिनीहरूलाई हुँदैन। छोरा होइनन्, छोरा होइन, यिनीहरूलाई चाहिँ जुठो।
उनीहरू हुँदैन, बच्चाले हुँदैन। ए यो त म बोक्छु। ए मलाई हलेसीको
बुद्धिस्टहरू त्यहाँ हेर्नु नि, त्यहाँ पढिरहेको छ। धेरै वर्षपछि म यहाँ मन्दिर दर्शन गर्न आएको। हजुर,
अनि भगवान् अप्ठ्यारो ठाउँमा बस्छ भनेको यस्तो त हो नि।
यहाँ हेर्नु त, यहाँ कहीँ पिल्लर छ? मैले पिल्लर छैन भनेको थिएँ नि, हेर्नु त।
हो, पिलरै छैन हेर्नु त, नेचुरल हो।
पिल्लर नभएको त्यहाँ लुकेर बस्नुभएको अरे महादेव चाहिँ, किनभने पहिला राक्षसले लखेट्दाखेरि भागेर चाहिँ उता पल्लो दुलो छ, अर्को देखाउँछु म त्यहाँबाट।
नमस्ते, म अहिले खोटाङ हलेसीमा छु। अनि हामी चाहिँ अहिले यो खोटाङ हलेसीको यहाँ हेर्नुहोस् चोकमा छु। अब म यता देखाउँ तपाईँलाई, यता चाहिँ के मन्दिर जाने अरे? यता चाहिँ हलेसी मन्दिर। आज चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ खाजा घर, हाम्रो चाहिँ होटल दर्शन एट लजमा हामी बसिरहेको छौँ भने। अनि यहाँ बच्चाहरू छ, यता यी बच्चाहरू यहाँ छन्। अनि हाम्रो लक्ष्मी परियार चाहिँ यहाँ बसिरहेको छ। लक्ष्मी मन्दिर जाने होइन?
मैले त दाइ जानु हुँदैन नि, जुठोमा छु म।
जुठोमा हुनुहुन्छ, जानु हुँदैन? अनि आमा त पुरा हिरोनी भएर चाहिँ पुरा हिरोनी भएर पो तयार हुनुभएछ त।
आमा हिरो।
मम्मी कता जानु आँटेको? मन्दिर, हलेसी मन्दिर? ए अनि पुरा हिरोनी जस्तो देखिन्छ त बाबा,
मलाई आँखा नलाउनुहोस् है, साह्रै मर्छ।
करिना कपुर जस्तै देखिन्छ त बाबा। ऊ हेर नाति पनि छक्कै पर्यो हो, छक्कै राम्रै हुनुभएको छ। ल आज चाहिँ कसको बर्थडे अरे? छोरीको नाम के हो?
लक्ष्मीको आमा राम्री हुनुभएको हो।
रश्मिता, रसिका राई। लु ह्याप्पी बर्थडे टु you. मेरो सम्पूर्ण तिनजुरी अनलाइन टिभीको टिमले ह्याप्पी बर्थडे भन्ने छ। खै त नमस्ते भन्नु भएन।
है, ह्याप्पी बर्थडे।
अनि हामी पनि फुल लान्छौँ।
हामी चाहिँ आज पर्दैन कि हामीले बोक्दा केही फरक पर्दैन।
दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू। आज भने इटहरीबाट खोटाङ हलेसी आइपुगेछौँ र हलेसी आउँदाखेरि लक्ष्मी परियारको यी सानो बच्चाहरू लिएर जन्मदर्ताको लागि आएको हो। विशेष गरी यहाँनिर चाहिँ उहाँको जोस भतिजो रहेछ मृतक। तपाईँको श्रीमानको नाम के हो?
हजुर, केदार परियार।
केदार परिवारको हाम्रो चाहिँ काकासँग भेट भएको छौँ र विशेष गरी केदारजी मरिसके पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको दुई पुत्र छ र दुई पुत्रले चाहिँ होइन उहाँको नाम रोशन गरोस् र जन्मदर्ता गरेर उहाँको सुन्दर के अरे उज्जवल भविष्यको शुभकामना सहित आज उहाँको जन्मदर्ताको लागि केही कुराकानी गर्छौँ गाउँमा गएर, अनि त्यहाँदेखि जनप्रतिनिधिसँग कुराकानी गर्छौँ। त्यसपछि सबै कुराकानी गरेर हामी फर्किन्छौँ अनि उहाँहरूको चाहिँ सानो झोपडी घर बनाउने कोसिस पनि गर्नेछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो आइतराज परियार हो,
ए उहाँ चाहिँ तपाईँको बुहारी हो।
बुहारी हो, भतिजी बुहारी।
अब अहिले हामी घरमा पुगेछौँ न, घर चाहिँ कहाँ पर्छ?
मेरो यति पर्तिर पर्छ हजुर।
अब हामी जाँदा चाहिँ कहाँ जानुपर्ने?
अब जहाँ त अब उसले बुझ्नु पऱ्यो, आफ्नो घर गाम अब जानु पऱ्यो, दाजुभाइ चिन्नु पऱ्यो, बाबु काका होइन, आफ्नो घरमा मान्छे लिएर जानु पऱ्यो होइन, उहाँ बुहारीले जानु पऱ्यो, जानु पऱ्यो।
बढी जानु पर्यो। अनि आइतरा के अरे नाम?
केदार
केदार। केदार चाहिँ यहाँ आउँथ्यो कि आउँदैन थियो हलेसीमा?
हलेसीमा अब 12-13 वर्षमा आयो, खुसी लाग्यो, मैले झिकाएँ, आइज नानी तेरो अंश छ, बाउ मरेर गए पनि म काका छु, अंश दिलाइदिन्छु भने, अंश दिलाइ पनि दियौँ, अंश लाएर आफ्नो आफ्नो नाउँमा पारेको पनि छ। अब घर बनाउने तयार परेको, घर बनाउने तयार पर्दा पर्दै अब छोरा बुहारी हिँडे, अब हिँड्नेसँग अब के गर्ने हजुर, अब जहाँ जहाँ भन्छ तिमीले गरेर खानु पऱ्यो, उसको अंश छ, गरेर खानुपर्छ।
हिँडे। ओहो छ,
हामी के सहयोग हामी गर्न चाहन्छौँ।
के चाहनुहुन्छ? दर्शकबिन मैले यो बोकिरहेको छु एउटा फुलपाती अक्षता। यो चाहिँ अहिले हामी हलेसीमा दर्शन गर्न पनि जाँदैछौँ। त्यस कारणले यहाँ हुनुहुन्छ। नमस्कार,
उपाजु हुनुहुँदो रहेछ।
नमस्कार, मेरो रामबहादुर महरा हो।
हजुरको नाम? ए अनि हाम्रो लक्ष्मी परियार चिन्नुहुन्छ?
लक्ष्मी परियारको बुहारी त मैले त्यो चिनेन, त्यो चाहिँ मेरो सालो हो।
ए
केदार चाहिँ
केदार चाहिँ मेरो सालो हो। मलाई भिनाजु भन्नुहुन्छ। उहाँको चाहिँ कान्छी फुपू लाने मान्छे मै हुँ। अनि उहाँलाई ज्यादै ज्यादै नै हामीलाई माया खातिर थियो, अनुहार देख्न नपाइकन उहाँको प्राणघात भएछ। हामीलाई यसमा साह्रै भीषण दुःख छ।
हो बिचरा, अनि के गर्ने, यस्तै भयो।
के गर्नु, यस्तै पऱ्यो। मेरो सालालाई म आउँदाखेरि जहिले पनि आएर भेट गर्थेँ।
हो है
ऊ हिँडेपछि चाहिँ नि म साह्रो साह्रो यता आएको पनि छैन। अस्ति खर्चेको बेला आएँ, उहाँको कामभन्दा पहिला चाहिँ आफ्नो आफ्नो जात विषयको चाहिँ घोटमा आएँ।
भेट। हजुर।
काम गरिदिनु मलाई पनि भाडा उतार्ने दिन म आउन पनि भ्याइनँ, आइनँ पनि म। र त्यसमा म उहाँको चाहिँ आफ्नो कान्छी फुपूको चाहिँ फुपा जाउँ है हजुर। म मेरो घर पर्छ हलेसी टुवाचुङ नगरपालिका 5 बस्ने रामबहादुर महरा भन्ने खोटाङले सबैले चिन्छ।
ए दर्शक लु ठिकै छ, तपाईँहरूको गाउँमा आएको छौँ हामी एक दिन बिहानदेखि बेलुकासम्मको यात्रामा। यहाँको सहयोग रहोस्, जहाँ चाहिँ लक्ष्मी परियारको बच्चाको लागि जन्मदर्ता बनाउनको लागि र उहाँको नागरिकता चाहिँ निस्क्यो भने अपाङ्ग भत्ता नै आउँछ, उहाँ बच्चाले सजिलै तरिकाले खुवाउन सक्छ।
सक्छ हजुर, सक्छ।
हामी सानो झुपडी घर 4-5 लाख चाहिँ उठाइसकेका छौँ, त्यसपछि फेरि उठाएर हामी घर त बनाइदिन्छौँ, घरले भात दिँदैन।
हजुर, दिँदैन हजुर, दिँदैन, अपाङ्ग हजुर।
यी अपाङ्ग छ। हाम्रो धर्म भनेको बुढापाकालाई हेर्ने, बच्चालाई हेर्ने, अपाङ्गलाई हेर्ने, यो तिन चिजलाई हामीले मिडियाले पनि फोकस गर्नुपर्छ र यहाँको समाजसेवी तथा देश विदेशमा रहनुहुने उहाँहरूलाई नै धेरै सहयोग गर्नुहुन्छ।
बस हो पर्छ,
यहाँ आइज हेर त।
गरिदिनु पर्यो नि हजुर। आफ्नो नातिनी बुहारीहरूलाई भतिजाहरूलाई त सहयोग गर्नु त परिगयो नि।
हजुर हजुर।
अब बस्छौँ खान्छौँ भन्छन् भने सहयोग हामी दिन्छौँ।
ए अनि लक्ष्मी, तिमी अब आफ्नो गाउँमा आयो होइन, कस्तो लागिरहेछ?
हजुर, खुसी लागिरहेछ।
पहिला यहीँ हुन्थ्यौ?
यहाँ तल घर छ, घरमा बस्थ्यौँ।
यहाँ धेरैले चिन्दो रहेछ तिमीलाई, यहाँ गाउँले चिन्दो रहेछ नि त।
अँ।
तपाईँ कान्छी श्रीमती भए पनि स्वीकारेर चाहिँ गाउँमा बसेको रहेछौ होइन, हो कि भन त?
चिन्नुहुन्छ। हजुर।
अब यहाँ चाहिँ जान्छौ कि जाँदैनौ माथि मन्दिर?
हजुर, म जुठोमा छु दाइ, अहिले जानु मिल्दैन।
ए मिल्दैन तिमी?
दुःखमा परेको छ नि त,
ए दुःखमा परिरहेछ। अनि यता आमा नमस्कार, तिम्रो मम्मी होइन? म त चिन्नै सकिनँ त।
मेरो।
कालो चस्मा लाएर।
कालो चस्मा लौ है माया विशाल बजारको। ए होइन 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 होइन, मन्दिर जानुहुने? ए अनि अब छोरीसँग सँगै आउनुभयो यता होइन? अनि कमेन्टमा हेर्नुहोस् है, कमेन्टमा के लेखेको छ भने मैले हेरिरहेको छु कमेन्ट पनि, लक्ष्मी परियारको चाहिँ नागरिकता त आमासँग आमाले पनि बनाउन मिल्छ भन्नुभएको छ। हेर्नुहोस् तपाईँहरू कति अचम्मको मान्छे हुनुहुन्छ। हुन त नबुझ्नु आफ्नो ठाउँमा छ, यी आमाले बनायो भने उहाँ कन्या केटी बनेर उहाँको नागरिकता बनिन्छ र यी बच्चाहरूको जन्मदर्ता त बन्दैन हो। अनि उहाँको अपाङ्ग भत्ता त मिल्छ, पक्कै पनि कन्या केटी भएर बन्छ, तर यी बच्चाको जन्मदर्ता त मिल्दैन। त्यस कारणले त्यसरी गल्ती गर्यो भने जिन्दगीभर यी बच्चाहरू शरणार्थी हुन्छ, त्योभन्दा बेटर हुन्छ, उनीहरू पढ्नु पाउँदैन, हरेक सरकारको सुविधाबाट वञ्चित हुन्छ। हो यसैले त हामी मिडिया हो नि त, सबै कुरा बुझाउने, सबै कुराको चाहिँ ठ्याक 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 मिलाउने यो हो नि त होइन तरिका। के कसो श्याम सर लु भन्नु त, आमाको भएपछि छोरीको त बनिहाल्छ नि भन्छ।
एकदम एकदम हो। ऊ कन्ने भएर बन्छ, अनि उस बच्चाहरूको त अब फेरि जन्मदर्ता बन्दैन,
बन्दैन, बाउपट्टिमै टाँसिनुपर्छ, कहिले नै आमाको हुँदैन बच्चाहरू।
टाँसिनुपर्छ, हुँदै हुँदैन। अनि त्यो भएपछि त बच्चाहरू त सिधै शरणार्थी भइगयो नि त।
अनि त के गर्नु, बाउ मरिगए अनि कहाँ खोज्नु, अनि अब बेलैमा उहाँहरूको चाहिँ अब होइन हामीसँग
मरिगयो। हजुर। हामीले चाहेकै लक्ष्मी परियारको पनि नागरिकता होस्, बच्चाको पनि जन्मदर्ता होस् र उसको अपाङ्ग भत्ता होस्, सरकारबाट उसलाई पाउने सुविधा वञ्चित नहोस् भन्ने हाम्रो चाहना हो।
ठुलो चाहना हो।
हजुर
तपाईँको त घर पनि यतै खोटाङ हलेसी रहेछ,
हजुर हजुर, मेरो खोटाङ हलेसी काभ्रे भन्ने ठाउँ हो।
तर श्याम भुजेल भनेर तपाईँ त व्यापक भाइरल हुन्छ देश विदेशमा।
माया गरिदिनु भएको छ दर्शकहरूले, चिनिदिनु भएको छ, उहाँलाईहरूलाई पनि धेरै धेरै धन्यवाद।
रविकरण सर, आज हामी त टक टक होइन यस्तो शीतलमा, त्यस्तो गर्मी इटरी गर्मी त्यत्रो गर्मी छोडेर आछि छि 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 गर्दै
धेरै पछाडि यो हावाले यो हाम्रो फोक्सोलाई क्लिन हुनेछ, सफा गर्नेछ। यहाँबाट हामी एकदम यो मानस पटल भएको दिमागलाई रिफ्रेस गरेर हामी जानेछौँ, लक्ष्मीको राम्रो काम गरेर।
हो। अब हामी मन्दिरमा जाने।
अनि मन्दिरमा पनि जाँदैछौँ। मन्दिर चाहिँ खास चाहिँ अब लक्ष्मीहरू जस्तै सेवा गर्दै मन्दिर हो, तर पनि सबैले मानिराखेको आस्था हामी त्यहाँ पनि अझै हामीले चाहिँ यस्तो धेरै सहयोग गर्नु मिलोस् भनेर फेरि त्यहाँ पनि गरौँ न, हामीभन्दा ठुलो मन्दिर हो नि त।
गर्न पाऊँ होइन, मिलोस्।
ओ यता दिदी, हाम्रो दिदी हुनुहुन्छ एकदम प्यारी दिदी, नमस्ते।
नमस्ते।
उहाँको यहाँ हामी उहाँकोमा बसेको छौँ।
हामीलाई खाना खुवाइराख्नु भएको छ।
अब हामी माथि तपाईँले लानुहुन्छ हामीलाई।
हजुर।
कहाँ लानुहुन्छ?
मन्दिर।
मन्दिर। हजुरको छोरीको बर्थडे पनि रहेछ।
हजुर, आज मेरो छोरीको बर्थडे परेको हुनाले ठ्याक्कै अवसर मिल्यो तपाईँहरूसँग मन्दिर जाने चाहिँ।
हजुर, छोरीको नाम के हो भन्नुभयो?
रसिका राई हो।
रसिका हो? हो होइन नि, आओ छोरी आओ Rasika, happy birthday to you.
बर्थडेवाला हो।
म देवेन्द्र लिम्बूकोबाट तिमीलाई बर्थडे विस। ल राम्रो पढ्नु है, हुन्छ। मामुलाई पैसा नमाग्नु, बुवालाई पैसा नमाग्नु, ज्ञानी हुनु, ल पढ्नु, भाँचे मार्नु। तपाईँको नाम के हो?
मेरो हिमालय राई हो।
ए यहीँ हो, हलेसी हो तपाईँको?
हजुर, हलेसी तसुङ नगरपालिका नि पर्छ, यहीँ नजिकै हो। हामी अहिले चाहिँ भाडामा बसेको हो।
ए भाडामा बस्नुहुन्छ, ठिकै छ।
घर गैरीगोठ भन्ने ठाउँ रहेछ घर उहाँ।
ए ल हामी जाउँ त्यसो भने ढिलै हुन्छ।
ल
दर्शकमा हामी अब खोटाङ हलेसीको मन्दिर, के मन्दिर हो?
यो हलेसी महादेव मन्दिर।
महादेव थान।
ल अब हामी गयौँ, ल जाउँ जाउँ। ल ए बच्चाहरू जाँदैन होला, मिल्दैन। ओ आमा मिल्छ, आउनुहोस्। दर्शकबिन तपाईँले कमेन्ट लाइक सेयर गर्नु होला। तपाईँले भनेको जस्तो कुरा हामीले नगर्नु सके पनि हामीले सक्दो प्रयास गरेछौँ। म बोकिदिन्छु, उसले खिच्छ, तिम्रो मैले बोकिदिन्छु ल।
तेरो र मेरो एकै ठाउँ हुन्छ त्यो रवि किरण सर
ए रवि किरणको फुपाजुको ल यो, ल ल छोरी खै ल
किन चार्ज नभन
यहाँ ल दिपिका, पछि पछि यहाँ कसरी खिच्ने हो त्यहाँ खिच। अहिले हामी हिँड्दै हिँड्दै गएछौँ आफ्नो गन्तव्यलाई पुरा नहोइन्जेलसम्म हामी यात्री बनी यात्रा गरिरहनेछौँ।
गरिराख्ने छ होइन। धेरै वर्ष पछाडि हलेसी,
म पहिलोचोटि है यो मन्दिरमा आएको चाहिँ हो।
म त यहीँ पढेको हलेसीमै होइन,
अरे
10सम्म यहीँ पढेको, यहीँको स्थानीय हो।
हो, मम्मीले मैले नचिनेर म छक्कै परेको छु आज। हो हो साँच्चैको त अरे लगेर जस्तो गर्नु।
अगाडिबाट खिच्नुपर्छ कि दीपिका?
किन
अगाडिबाट यस्तो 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 छड्के
इटरीबाट
अलि जाउँ न, हिँड न, तिमी त भर्खरको तरुनी हो त। दर्शकबिन तपाईँहरूले हामी मन्दिर गइरहेको दृश्यहरू हेर्नु सक्नुहुनेछ। मैले दुईवटा फुलपाती बोकिरहेको छु भने तपाईँलाई
दुईटा फुल देउरालीमा अनि
देउरालीलाई हाँसो हाँसो जस्तो लाग्छ।
त्यहाँबाट आएन,
ओ यहाँ यहाँ बाटो छोडिदेऊ, यहाँ बाटो छोडिदेऊ। सँगै हिँडे जस्तो लाग्छ,
उहाँबाट जुम गरेर तानिरह, अल्ट्रा जुम
देखे देखे जस्तो लाग्छ।
अलिक अगाडि जाऊ।
चस्मा लाउँदा त म त चिन्दिनँ आमा तपाईँलाई त,
लाउनु त तपाईँ देऊ
मैले नचिने भयो क्या।
ल त, मेरो साटो लाउनु त देऊ, मेरो साटो लाउनु त देऊ।
नलाउने तरुनी अब मैले कसो गरौँ नि।
छोरी भन्दा आमा तरुनी भने जतिकै हुनुभएको छ नि त आज लक्ष्मीको आमा त होइन।
ऊ माथि जाउँ न, जाऊ।
कुदा कुदा अगाडि जाऊ अगाडि,
मन्दिर यही हो,
अझै पर छ। ल यो म पढेको स्कुल चाहिँ यो माथिको हो, यो
यो उ त्यो स्कुल हो तपाईँ पढेको त्यो चाहिँ हो।
म पढेको स्कुल यो।
राम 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 राम। तपाईँ त बच्चैमा यहीँ हुर्केको रहेछ नि त, उदयपुर त बसे मात्रै रहेछ नि।
हजुर हजुर, 20 वर्ष त भयो तल झरेको।
ए ए त्यसो भने तपाईँको घर पनि देखाउनु न आज ल। श्याम भुजेल भनेर सारालाई नेपाली चिन्छ, कविता तामाङको त्यत्रो काठमाडौँमा अपरेसन गरेर आउनुभयो, अब घर बनाइदिने हुनुहुन्छ।
देखाउँछु म। हजुर हजुर
तपाईँले पनि धेरै चाहिँ समाजसेवा गर्नुभएको छ होइन।
हजुर हजुर हजुर,
अन्य परिवारको योगदानमा घर बन्ने तपाईँको ठुलो भूमिका छ है।
भूमिका छ। हजुर हजुर,
सुवा सुवा भइसक्नु भयो, बोलेको बोलेको
होइन म अब यस्तो हो नि त, म अलिकति नि बुढा भएँ।
ए बुढा भएको होइन, ज्यान चाहिँ ठुलो, अलिक हिँड्न न।
ओ गाडी आयो, गाडी आयो, यता एक साइड बस, हान्छ है गाडीले, बाइक आयो।
एक साइड बस।
फुल झऱ्यो उहाँको खोरमा।
ए खोल झऱ्यो, ए फोहोरमा झऱ्यो। मेरो हिँड्ने तरिका चाहिँ अलिक भएन, पारा मिलेन।
हजुर ल ल
हामी गएको है मन्दिर, हामी हलेसीको मन्दिर नि, उहाँको बर्थडे छ, हाम्रो दिदीको छोरीको बर्थडे।
ल। हजुर, हलेसीको मन्दिर।
आमै कति खुसी छ बाफ्रे। अब यो देखाइदिउँ, यो कता, यो बोर्डिङ खै कुन चाहिँ हो?
यता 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 श्याम भुजेल पढेको स्कुल चाहिँ यो ऊ यो श्री महेन्द्र दाई माध्यमिक विद्यालय पढेको स्कुल चाहिँ यही हो।
यो हो।
बाफ्रे, ल राम्रो, गुड गुड गुड। तपाईँ एकदम यो स्कुलले तपाईँलाई यो सामान खलिफा भएर राम्रो ठाउँमा पुऱ्याएको छ।
फलिफा भएछ,
यहाँसम्म चाहिँ गरिबदेखिको
लु यो चाहिँ के ठाउँ हो यो?
यसलाई हलेसी नै भन्छ।
अलिक डाँडा बजार माथितिर चौकी।
यो हलेसी डाँडा बजार? ए उहाँ माथि चौकी?
हजुर,
ए हाम्रो अब मन्दिर चाहिँ कहाँपट्टि, चौकीपट्टि कि
अब अलि हुँदै तेर्सै जानुपर्छ, अलि अगाडि बढ्नुपर्छ।
त्यो चाहिँ? ए निकै टाइम लाग्दछ त।
निकै टाइम लाग्दो रहेछ।
तपाईँहरूलाई
हामी गाडीमा जानु हुँदैन नि मन्दिर जाँदा?
हुन्छ, गाडीमै गयो भने बाइकमै गयो भने अलिक परेसम्म जान्छ।
ओ त्यो माथिको हो क्या?
यस्तो यस्तो बाङ्गो बाङ्गो खिच्नुपर्छ तिमीले, बाटो पनि देख्दै देख्दै हो त्यस्तो। हो अब चाहिँ गुड, अब बाटो पनि देखिन्छ।
त्यो माथिको हो, त्यो होइन।
देवेन्द्र लिम्बू हजुर हो हो, यहाँ पनि मेरो भिडियो हेर्दैछ यार उहाँहरूले।
सबैतिर हेर्छ तपाईँको भिडियो।
ओ यता चिन्दो रहेछ, खोटाङ हलेसी चिन्दो रहेछ।
त्यो डान्स चिन्छ नि त,
ल यहाँ चाहिँ यहाँ
जस्तो भए पनि आफ्नो डान्स हो, राम्रै लाग्छ। रहर हो ठुलो कुरा।
रहर हो, भाइरल नहुनु हुनु भनेको आफ्नो ठाउँमा छ होइन,
हुनु हो, मलाई पनि धेरै रहर लाग्छ।
नआउनु पनि आफ्नो ठाउँमा छ।
नहुनु पनि आफ्नो ठाउँमा छ।
रहर चाहिँ
यो चाहिँ के बजार हो?
यो डाँडा बजारै भन्छ यसलाई।
यो डाँडा बजारै,
डाँडा, हलेसीको डाँडा बजार,
बजार अरे
हजुर,
हलेसीको डाँडा बजार।
मेरो फोटो
फोटो होइन, अब टिभीमै आउने भयो, अलिक लुक्दै लुक्दै हिँड्नु है।
टिभीमा आउने भयो,
जति लुक्यो त्यति पो फेरि आउँछ त।
टिभी त। अब हलेसी मन्दिरको दर्शन कस्तो हुन्छ तपाईँहरूले फलो गर्दै जानु होला।
अरूको काकी लुक्दा लुक्दा नपाएको होइन।
पहिलोचोटि चाहिँ देबेन्द्र लिम्बू आएको छ हलेसी दर्शन गर्नको लागि। तपाईँहरू कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू, र लाइक कमेन्ट सेयर गर्नुहोला।
लाइक कमेन्ट सेयर गर्नु होला
लागेको जिज्ञासा त लेख्नु है, हलेसीको मन्दिर को को आउनुभयो त्यो पनि लेख्नुहोला। हलेसीमा को को हुनुहुन्छ, खोटाङमा को को हुनुहुन्छ, मेरो प्रिय मेरो भिडियो हेर्ने साथीहरू। आमै यता यस्तो यस्तो पो
यता। नमस्ते, चिन्नुभयो? दाइलाई हिजो फोन गरेको, फोन उठाउनु भएन।
कति मिनट लाग्छ ठ्याक्कै तपाईँको घरदेखि?
अब पुगिसक्यो, अब त पुगिसक्यो।
अब पुगिसक्यो 1 मिनट।
अब पुगिसक्यो।
हजुर,
ए हलेसी बजार मान्छे थुप्रै हुँदो रहेछ नि है।
टन्न
अब भोलि पो झन् धेरै हुन्छ त, यहाँ त बाटै पाइँदैन।
ए भोलि चाहिँ किन?
भोलि आइतबार हो नि त। अनि पर्सिको दिन पानी चढाउनुको लागि बोलबमहरू।
ए आइतबार।
अस्तिको आइतबार त 15,700 आउनु भएको थियो।
राम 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 राम।
भोलि त्यो 30,000 हुने भयो।
अनि
भोलि 30,000 आउँछ होला यो त,
गन्ती पनि हुन्छ।
गन्ती हुन्छ त्यहाँ, टिकटमा होइन, ऊ त्यहाँ उनीहरूले मिसिन नै राखेको छ मन्दिरमा।
टिकटमा हुन्छ होला टिकट। ए लु यो त राम्रो मन्दिर पो रहेछ त। मेरो पनि पो एउटा मेरो पनि गन्ती हुनेछ त यार यहाँ त।
रसिकेको बर्थडे हो।
हो देबेन्द्र लिम्बू, ए देबेन्द्र लिम्बू सबैले चिन्दो रहेछ त। अनि दिपिकालाई नि अब चिन्छ। अब के गर्नु है?
दाइको नाम त के पो?
हजुर देबेन्द्र लिम्बू है, तपाईँले पनि मेरो भिडियो हेर्नुहुन्छ?
नमस्कार, हेर्छु।
नमस्कार, म नि त दर्शन गर्नु आएको।
Thank you, हाम्रो ठाउँ आइदिनु भयो।
ए हेर्नुहुन्थ्यो मेरो भिडियो?
ए हुन्छ,
हेर्नुहुन्थ्यो नि? ल ठिकै छ, उहाँले चिन्नुहुँदैछ। हो हो ल ठिकै छ, धन्यवाद छ। अब यहाँ हलेसी बजार चाहिँ यो रहेछ, ल हेर्नुहोस् यति राम्रो छ यहाँभन्दा भित्र। हजुर ए हुन्छ,
यहाँ राख्नु नि, यहाँ।
म चाहिँ पहिलोचोटि आएको दर्शन गर्नु। लु हेर्नुहोस् है, यो चाहिँ म चाहिँ पहिलोचोटि यो मन्दिरमा आएको। तपाईँहरूको मलाई जति नै हेर्नुहुन्छ यहाँ श्याम सर यहाँ देखाउँ त मलाई, यहाँ मन्दिरसहित देखाउनु ल।